सरिता पौडेल म्याडम, हाम्रो तीर्थयात्रा कस्तो रह्यो ल सविस्तार बताइदिनु त।
हजुर, एकदम सुखमय, सजिलो अनि एकदम रमाइलो।
एकदम खुला भएर बोल्नु न।
हामी जाने पहिला सुरुमा हामी अयोध्या गइयो, हनुमान मन्दिर गइयो, त्यसपछि हामी कुम्बा भेला गइयो, त्यसपछि त्यहाँ दर्शन गरेर सिधै हामी बनारस गइयो, के अरे काशी गएर काशी शिवजीको दर्शन गरियो, त्यसपछि स्नान गरियो, त्यसपछि हामी डुङ्गा तरेर सारा मन्दिर 116वटा घाटहरूको दर्शन गर्दै एकदम रमाइलो र अहिले रमाउँदै आएर गोरखपुरमा आएर गोरखनाथ बाबालाई दर्शन गरेर यहाँबाट बिदा भइयो।
त्यो उतै आउनु त्यहीँ भयो। बोल्नु। अब तपाईँ म अब आउँछु।
ए, कस्तो लाग्यो दिदी? आनन्दमय?
कति रमाइलो, कति रमाइलो। यस्तो यात्रा गर्ने भने त सधैँ गर्दा हुन्छ।
अब केदारनाथ जानुपर्छ होइन दिदी?
त्यो पनि जाने।
होइन, भगवान्ले इच्छा पुरा गरून् है शिवजीले।
हजुर, एकदमै सजिलो भयो, एकदम रमाइलो।
हो।
हाम्रो यात्रा यति रमाइलो भयो कि दर्शन गर्न जताततै एकदम हृदयदेखि नै जहाँ पनि पाइयो।
ललन सर कस्तो रह्यो?
सरलाई नमस्कार। यो हाम्रो कुम्भ ले जुराइदिएको हाम्रो तीर्थयात्रा एकदमै 3 दिनमा 3 नाइटमा हामीले पहिलो 1 बजे राति, मङ्गलबार 1 बजे रातिदेखि सुरु गरेर कुटीबारीबाट होइन, सुरुको अलिकति नराम्रो नमिठो भए पनि 1 बजीबाट सुरु गरेर गएर बिहान जब अयोध्यामा डुबुल्की लगाइयो, राम मन्दिर दर्शन गर्दा त मनै एकदमै प्रफुल्लित भएर आयो। त्यसैमा हनुमानगढी दर्शन गरियो, तुरन्त फेरि महाकुम्भ स्नानको लागि गइयो। त्यहाँ 1 बजे रातिदेखि फेरि हाम्रो पैदल यात्रा सुरु भयो। 8 घन्टा 8 किलोमिटर हामी 3-4 घन्टामा हिँडेर हामी सङ्गम घाट खोजेरै गएर स्नान गऱ्यौँ होइन। पुरा एकदमै यो टिम हाम्रो एकदमै दुःखै नमानिकन त्यत्रो हिँड्दा पनि कसैले दुःख मानेनन्, एकदमै गरियो। स्नान गरेर त्यसपछि फेरि काशीको लागि जाँदा बिचैमा परेको विन्ध्याचल विन्ध्यवासिनी मन्दिरको पनि दर्शन गर्न पाइयो। गरेर फेरि राति 8 बजे 9 बजेतिर हामी काशीमा पुग्यौँ र 11 बजे फेरि बाबा विश्वनाथको दर्शनको लागि
लाइनमा बस्यौँ।
दर्शन गर्नको लागि लाइनमा बस्यौँ र हाम्रो 1 बजे राति बल्ल हाम्रो दर्शन भयो बाबा विश्वनाथको
3 घन्टा
दुई पटकको दर्शन होइन सर?
होइन। दुई पटक हामी फेरि अन्तिममा हाम्रो त्यो दिनकै अन्तिम दर्शनार्थी डाक्टर किरण र म भयौँ।
हामी
अनि त्यसपछि दर्शन गरेर गइयो, न त होटल पाइयो न त कहीँ, तर हामीले पीडा भएन होइन। गाडीमै रात बिताए पनि फेरि बिहान उठेर होइन गङ्गा स्नान गरेर डुबुल्की लगाइयो।
फेरि स्नान गरियो।
अनि फेरि त्यो एकदमै 127वटा घाटको पुरा डुङ्गामा बसेर स्टिमरमा बसेर दर्शन गरियो। फेरि बाटोमा आएर अहिले हामी गोरखपुरको गोरखनाथ मन्दिरमा यात्रा के अरे अब हाम्रो यो धार्मिक यात्रा अब यहाँबाट टुङ्ग्याउँदैछौँ। एकदमै कसैले दुःख छैन
म्याडम कैसन रहल?
बहुत बढ़िया।
होइन।
बहुत आनन्दमय भइल म्याडम।
हाँ, बहुत आनंद में। हमके तो मन लागता एक रात यहीं बसम।
एक बार रात यहीँ बसब। ए, जैसन सोचल रहल गइल वैसा ही भइल कि ओसे उत्तम, ओसे अच्छा भइल।
ओसे अच्छा।
वैसन जैसे आदमी के भ्रम बा कि कुंभ के टाइम में यहाँ वहाँ घूमत के बहुत दुख मिली, नाई घूम मिली, दर्शन नाई मिली, वैसन कुछ बा?
नहीं मिलल वैसन दुख। नहीं, वैसन कुछ नहीं बा। यहाँ का तो और दर्शन बढ़िया से भइल।
ए, ठीक बा, ठीक बा मैडम।
बढ़िया से भयो। हाम्रो लेखा सर र डाक्टर किरण पाण्डे हुनाले हामीलाई धेरै सजिलो भयो।
पूजा अनि के छ?
एकदम रमाइलो भइरहेछ।
उहाँहरू धन्यवादका पात्र।
अहिले हामी गोरख मन्दिरमा छौँ। एकदम रमाइलो। सुतेको भनेको गाडीमै कति सुत्यो कति त्यो थाहा छैन, तर पनि निन्द्रा पनि लागेको छैन, घुम्न रमाइलो पनि भएको भएछ।
कति निद्रा थाहा भएन, पनि दुख्न छोड्यो।
हिँड्दा पनि थकाइ पनि एकछिन महसुस हुन्छ, फेरि थकाइ हरायो।
फेरि डुबुल्की लगाएपछि जान्छ।
भानु, भानु मेरो भाइ।
डुबुल्की लगाएपछि जान्छ।
मेरो ढाड दुखेछ होइन, तर जे होस् महाकुम्भमा स्नान गरेर आइयो। अहिले हामी कहाँ छौँ? गोरक्षनाथ विजयतोराम मन्दिरमा छौँ। जे होस् रमाइलो लाग्छ।
अर्को भिडियो बनाउनु तपाईँको मात्रै अर्को भिडियो
त्यसमा पनि तपाईँहरूलाई धन्यवाद धेरै
होइन,
बनाउनु
धेरै, डाक्टर किरण पाण्डे अनि त्यहाँ
यसैमा गरौँ न।
कट हुन्छ।
लन्डन कुर्मी सरलाई धेरै धेरै
दिदीले धन्यवाद ज्ञापन गर्दै हुनुहुन्छ।
अनुभवी। अनि त्यसपछि यहाँ गएर यस्तो हुन्छ, त्यो अनुभवको भरमा धेरै सुख पाइयो। त्यो हजुरहरूलाई धन्यवाद। यो यात्रा कायम रहिराखोस्।
ल ल डाक्टर किरण,
नमस्ते सबैलाई।
ल हाम्रो यो धार्मिक यात्रा कस्तो रह्यो सविस्तारमा एकदमै तपाईँले लागेको भित्रै मनदेखिको अब बताइदिनु न।
एकदमै राम्रो थियो सर।
पुरै संसार कुम्भ मेला भन्दै गर्दा, कुम्भमै संसार हुँदै गर्दा हामीले पनि कुम्भ स्नान गर्न जान पाए कस्तो हुन्थ्यो, कस्तो हुँदो हो भनेर होइन लागि पऱ्यौँ। ग्रुप बनायौँ। ग्रुप बनाउनै झन्डै प्लानिङमै एक महिना गयो हाम्रो। तर अल्टिमेटली ग्रुप चाहिँ बन्यो।
खबर जेडको
ग्रुपको जतिखेर हामीले यात्रा सुरुवात गऱ्यौँ त्यति सुखदमय भएन, तर पनि अन्त्य राम्रो त सबै राम्रो भन्ने उखान छ नि, त्यही भएर अन्त्य एकदमै राम्रो भयो। हामी यहाँबाट सुरुमा अयोध्या गयौँ, त्यहाँ सरयुमा स्नान गऱ्यौँ, राम भगवान्को दर्शन गऱ्यौँ, हनुमानजीको दर्शन गऱ्यौँ। त्यसपछि हाम्रो यात्रा प्रयागराजतिर गयो। हामी कुम्भको मेन घाट सङ्गम घाटमै पुग्यौँ र 8 किलोमिटर भजन कीर्तन गर्दै पुग्यौँ, रमाइलो गर्दै पुग्यौँ। हामी हिँड्यौँ, तर हामीलाई थकाइ लागेन, हामीलाई गाह्रो भएन र केही कुराको पनि हामीलाई पीडा त्यस्तो महसुस भएन। हामी त्यहाँ गयौँ, त्यसपछि सङ्गम घाटमा हामीले डुबुल्की लगायौँ सबैजना, त्यहाँ पूजाआजा गऱ्यौँ। त्यसपछि हामी विन्ध्यवासिनी मन्दिर विन्ध्याचलमा गएर त्यहाँ पनि दर्शन गऱ्यौँ। त्यहाँको दर्शनपछि हामी काशी विश्वनाथतिर लाग्यौँ। काशी विश्वनाथ लाग्दाखेरि राति हामी सम्पूर्ण घाटहरू घुम्ने र बिहान दर्शन गर्ने हाम्रो योजना थियो, तर पनि हामीले सबै घाट घुमिरहँदाखेरि त्यतिखेर भगवान्को अनुकम्पा भन्नुपर्छ, भगवान्को कृपा भन्नुपर्छ, भगवान्ले हामीलाई बोलाएको हुनपर्छ।
उतै उतै बस्नु न, उतै उतै के हामी नै।
त्यतिखेर काशी विश्वनाथको मन्दिरमा हामी ठिकै एकजनालाई त्यो मती भयो कि जाऊँ न यसो लाइन लागेर गरौँ। अनि त्यसपछि विश्वनाथ काशी करिडोर हुँदै हामी लाइन बस्यौँ र दुई पटक विश्वनाथको दर्शन गर्ने योग रहेछ हामीलाई। र अन्त्यमा हजुरले भने जस्तै अन्त्यमा हामीले नै दर्शन गरेर अब त्यो मन्दिर त्यतिखेर क्लोज भयो। त्यस्तै बिहान फेरि हामी उठ्यौँ, सबै घाटहरूको दर्शन गऱ्यौँ, सबै घाट घुम्यौँ, अनि सबै गङ्गा मातामा पनि स्नान गऱ्यौँ। त्यो एकदमै सुखद, एकदमै आनन्दमय, एकदमै ऊर्जावान र एकदमै प्रेरणादायी रह्यो। त्यसपछि हाम्रो यात्रा त्यसलाई छुट्याउँदै त्यसपछि हामी गोरखपुर हुँदै घर फर्किने क्रममा सर्ववेद मन्दिर भन्ने एउटा रहेछ, त्यहाँ पनि गयौँ। एकदमै ठुलो भव्य मन्दिर, त्यहाँ त्यति समय त दिन पाइएन, अब आधी घन्टा जति त्यहाँ बसियो, त्यहाँ गिफ्टहरू पनि लियो, त्यहाँ पनि अब त्यो गुरुको दर्शन भयो। त्यसपछि हामी अहिले गोरखनाथ मन्दिरमा छौँ। अहिले हामी आफ्नो यात्राको समापन गर्ने क्रममा छौँ। गोरखनाथको दर्शन गरेर हामीले आफ्नो यात्रा टुङ्ग्याउने क्रममा छौँ। यो तीर्थयात्रा अत्यन्त राम्रो, अत्यन्त सहज, अत्यन्त आनन्दमय र ऊर्जाशील पनि रह्यो। यसमा यो यात्रामा हामी सँगसँगै भइदिनु भयो र सबैले सहयोग गर्नुभयो। जो हामी सबैको सहयोग बिना सम्भव हुन्थेन र जे भयो राम्रो भयो र फेरि पनि हाम्रो ग्रुप बनिराखोस् अनि फेरि पनि यस्तो तीर्थयात्रा गर्ने मौका दिनुहोस्। यति भन्दै सम्पूर्णलाई नमस्कार।